बुढा भनेको हुन्थेन र दायाँ बायाँ पूजा हुन्थेन, यहीँ नै पूजा हुने हो। मुख्य यहाँ पूजा किन हुने भन्दाखेरि यहाँ माता सतीदेवीको दायाँ तिघ्रा यहाँ पतन भएको र महालक्ष्मीले आएर यहाँ तपस्या गर्नुभएको अनि त्यहीँबाट शङ्करजी प्रकट हुनुभएको। यो प्राचीन लाखौँ वर्ष पुरानो, हजारौँ वर्षदेखि यहाँ पुज्दै आएको, हाम्रा पुर्खाहरूदेखि नै पुज्दै आएको, बाबुबाजेहरूदेखि पुज्दै आएको यहाँ मुख्य स्थान, प्रोपर स्थान हो। यहाँ चाहिँ निसन्तान दम्पतिहरूलाई सन्तान पनि मिल्ने अनि भिजा अप्लाई गरेर आएर चाहिँ यहाँ प्रार्थना गर्छन्, भिजा पनि सक्सेस हुने, त्यो अप्लाई सक्सेस हुने, त्यस्तो यहाँको महिमा छ। पहिले चाहिँ पुरानो किंवदन्ती के भन्दाखेरि यहाँ ठुल्ठुला कार्यक्रम हुँदाखेरि, सामूहिक कार्यक्रम हुँदाखेरि ठुल्ठुला बर्तनहरूको आवश्यकता हुन्थ्यो। त्यो बेला 5 स्टार 3 स्टार होटल हुन्थेन। यहीँ आफ्नै आफ्नै कार्यक्रममा आफैले समूह मिलेर चाहिँ बनाउने, पकवान इत्यादि, भोजन इत्यादि बनाउने, त्यसको लागि बर्तन ठुल्ठुला चाहिएको हुन्थ्यो र हुन्थेन मान्छे। यहाँ आएर भगवान्सँग प्रार्थना गर्ने अनि यहाँ चाहिँ भाँडा ओहिरिने, भोलिपल्ट आएर हेर्दाखेरि ओहिरिएको लिएर गएर चाहिँ उपयोग गरेर राम्रोसँग सफाइ गरेर ल्याएर यहाँ राखिदिने, आफै गायब हुने त्यस्तो थियो। अनि एक व्यक्तिले त्यो लालचवश या भगवान्को प्रसाद सम्झेर त्यो कर्ची पन्यु ल्याएन, त्यसपछि त्यो हुन छोड्यो। अहिले पनि वर्तमानमा पनि निसन्तान दम्पतिहरू आउँछन्, यहाँ प्रार्थना गर्छन्। कतिले चाहिँ हामीलाई देखाएर भने आमैहरूले, गुरु हाम्रो यहाँ यो पुत्र हो, यो यहाँको भगवान्को कृपाले नै हामीलाई प्राप्त भएको हो, हामी त माथि पनि जाँदैनौँ यहाँ पूजा गरेपछि, त्यसरी त्यस्तो भन्छन्। यहाँ त्यस्तो महिमा छ। यो गुफा, यो गोसाइकुण्डसम्म पुग्ने गुफा भनेर भन्छन्, तर ककनी अरू रानी पौवासम्म चाहिँ 100% जान्छ। यो 1-1.5 किलोमिटर भित्रसम्म गएर आएका हजुरहरू जस्तै श्रद्धालुहरू चाहिँ गएर आएका, उनीहरूले आफ्नो अनुभव बताए कि मतलब यहाँ गुरु भित्र जाँदाखेरि त्यो लाइट बल्न छोड्यो, अक्सिजनको अभावले गर्दाखेरि, त्यसपछि डर लागेर भयङ्कर आवाज आउने, यो छललल त्यस्तो जो झरना जस्तो आवाज आउने, स्वा स्वा सापको आवाज आउने, त्यहाँबाट डर लागेर फर्केर आयौँ भनेर त्यस्ता चाहिँ थुप्रै थियो। यहाँबाट त्यो कुण्डसम्म 300 मिटर छ, त्यसको इन्टु 5 र त्यो मतलब 1.5 किलोमिटर भित्रसम्म गएका त्यस्तो यहाँको अहिले पनि यहाँ धेरै चाहिँ भित्रसम्म उभिएर जान भने त्यस्तो यो गुफा छ। यो चाहिँ भित्रसम्म छत जस्तो छ माथि, यो यस्तो छत जस्तो छ। यतातिर यहाँ ठुलो साँप बस्छ, ठुलो नाग देवता छन् र यहाँ पत्थर गिराइरहन्छ। यहाँ पत्थर गिराए, यहाँबाट चाहिँ पत्थर गिराएका, यहाँ भगवान्लाई केही क्षति पुगेन। ठुलो पत्थर, भारी पत्थर थियो, मैले त्यही काटेर राखेको छु। यो पत्थर चाहिँ यो साँपले गिराएको, यो उसले नागदेवताले माथिबाट गिराएको। नागदेवता माथि हुनुहुन्छ। पत्थरहरू यताबाट पनि गिरिरहन्छ, यताबाट यहाँ पनि गिरिरहन्छ र भगवान्लाई अहिलेसम्म क्षति भएको छैन। त्यस्तो छ यहाँको यो महिमा, यो प्राचीन, यो स्वयं प्रकट भगवान् स्वयं शिवलिङ्ग मानिन्छ। अनि यो पत्थर तलदेखि माथिसम्म यो सिङ्गल स्टोन हो। यो पहिले काली बाबा साधना गर्दाखेरि, अहिले त उहाँको शरीर पुरा भएको 25-26 वर्ष भयो। यहाँ उहाँको समाधि छ, यहीँ 20 सेकेन्ड अगाडि समाधि स्थल छ। उहाँले नै माथि साधना गर्नुभएको गुफा जस्तो छ। त्यो गुफामा साधना गर्दाखेरि माथि पूजा गर्ने उहाँले सुरु गर्नुभएको, प्रारम्भ गर्नुभएको, सिँढी चढेर जाने। त यहाँ राजाको समयमा यहाँ खनिज पदार्थ इत्यादि दोहन गर्नको लागि यहाँ आएका थिए साजबाजसहित, र यहाँ बाबाले नै यो तोड्न नदिएका, यसमा चाहिँ डायमन्ड इत्यादि मिल्ने त्यस्तो चाहिँ सब बाबाले भनेको यहाँ चाहिँ यो तोड्न पाउँदैन, यो शिवलिङ्गको रूप हो, साक्षात् शङ्करजीको स्वरूप हो, यो तोड्न पाइँदैन, यहाँको महिमा घट्छ भनेर चाहिँ उहाँले तोड्न मना गर्नुभयो। यस्तो यहाँको महिमा छ, यो लाखौँ वर्ष पुरानो, हजारौँ वर्षदेखि पुज्दै आएको स्थान हो। हाम्रो हिन्दू मातृ वैदिक सनातनीहरूको ओमकार परिवारको पवित्र स्थान, पवित्रतम स्थान हो यो। पौराणिक स्कन्द पुराणमा उल्लेख छ यहाँको विषयमा। त्यही घर घर पढिने यो श्री स्वस्थानी व्रत कथामा यहाँको विषयमा उल्लेख छ, तारकेश्वर महादेवजीको विषयमा उल्लेख छ। यहाँ आउँदाखेरि चाहिँ पवित्र भाव राखेर पवित्र शरीर, शारीरिक रूपले पनि पवित्र, भौतिक रूपले पवित्र हुने, मानसिक रूपले पनि पवित्र हुने, र भावनात्मक पवित्रता त्यो पनि बनाइराख्नुपर्छ। यहाँ आएर त्यसरी चाहिँ प्रार्थना गर्दाखेरि आफ्नो मनोकामना पूर्ण हुने। त्यसो हुँदा सबैलाई चाहिँ म त्यो अनुरोध गर्दछु, यहाँ आउने भक्तहरूलाई चाहिँ कि यो अभक्ष्य चिज र अपेय चिज भक्षण गरेर या पिएर यहाँ नआउने, त्यो वञ्चित हुने, त्योबाट चाहिँ त्यसलाई अभोइड गर्ने कोसिस गर्नुपर्छ । यो पवित्र स्थान हो, पवित्रतम स्थान हो, हाम्रो हातमा छ । यसलाई पवित्रता अझ बढाउने, बरकरार राख्ने चाहिँ हाम्रो हातमा छ । त्यसो हुनाले सबैले यहाँ दर्शन गर्नुपर्छ । यो मनोकामना पूर्ण हुने ठाउँ हो, प्राचीन स्थल हो, हाम्रो धरोहर, नेपालको देशको धरोहर हो यो । त्यसो हुनाले चाहिँ यहाँ सबैले दर्शन गरे राम्रो हुन्छ । यहाँ पवित्र वातावरण छ, 0% पोल्युसन यानि नन पोल्युटेड एरिया हो । यो शुद्ध वातावरण भएको ठाउँ, शान्त ध्वान्त स्थान, यहाँ मेडिटेसन गर्ने स्थान हो । यहाँ आएर भगवानको भक्ति गर्ने, पुज्ने अरू उहाँको साधना गर्ने, साधना फलीभूत हुने ठाउँ यो हो । त्यसो हुनाले यहाँ पवित्रताको साथ यहाँ आउनुपर्छ । ओम जय शम्भु।